यो एउटा आज हामी मार्गेटस होप नयाँ बस्तीमा छौँ। यो आज भन्दाखेरि पनि हिजो गए राति 9 बजीतिरको घटना, जहाँ चाहिँ तपाईँको नन्द कुमार लिम्बूको घरमा चाहिँ एक्कासी आगलागी भयो। अनि नन्द कुमार लिम्बू चाहिँ अलिकति अस्वस्थ भनौँ न, एउटा प्यारालिसिसको अब उहाँ बिमारी पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अब त्यो आगलागीबाट अलिकति निकाल्नु पनि सकिएन अनि उहाँलाई बचाउनु पनि सकिएन। उहाँको त्यति नै बेला देहान्त भयो, अति नै दुःखद देहान्त भयो। र आज हामी यहाँ बिहानै हामी यहाँ सम्पूर्ण हाम्रो प्रतिनिधिहरू, हामी सभासद, पञ्चायतको प्रधान, पञ्चायत समितिको मेम्बर, सबै हामी यहाँ उपस्थित भएका छौँ। र अहिले हामी यो हामीले देख्दाखेरि चाहिँ तपाईँको जहाँसम्म अब हामीले यहाँ कुराकानी गर्दाखेरि चाहिँ अब यो एक्लो घर भएकोले गर्दाखेरि घर पनि अब फरक फरकमा छ। अब यहाँनिर वरिपरि घर नभएको कारणले गर्दाखेरि उहाँहरूले त्यस्तो हेल्प पनि पाएन। फेरि उहाँको परिवारमा उहाँको छोरा पनि हुनुहुन्थ्यो र उहाँको बुहारी अनि उहाँ जो खस्नुहुने बित्नुहुने उहाँको श्रीमती हुनुहुन्थ्यो। अब अलिकति एज उहाँहरूको पनि अलिकति अब 70-75 पुग्नु भएको होला सायद, अनि उहाँको बुहारी हुनुहुन्थ्यो। अब उहाँहरू त्यसै पनि अब आग लागेर एकदमै एकैचोटि अब यो हुँदाखेरि उहाँहरू पनि अत्तालेर उहाँहरूले पनि त्यस्तो केही खासै केही गर्नु सकेन। हाइगुहार माग्ने सम्बन्धमा अब यो घर सबै स्वाहा भइसकेको थियो। अब एउटा चिज पनि उहाँहरूले निकाल्नु सकेन, एउटा धागोको टुक्रा पनि निकाल्नु सकेन। र यति यो दुःखद घडीमा अहिले हामी उहाँहरूको साथमा छौँ। र अहिले हामी पञ्चायत प्रधानसँग पनि बात गऱ्यौँ, सँगसँगै मैले बिडिओसँग पनि बात गरेँ, सुकिया बिडिओसँग, उहाँहरू पनि आउनुहुँदैछ रिलिफहरू लिएर। अनि दार्जिलिङ एसडिओ सरसँग पनि मैले बात गरेँ र उहाँले पनि कतिवटा उहाँको रिप्रेजेन्टेटिभहरू पठाउनु हुँदैछ। सँगसँगैमा हाम्रो मुख्य कार्यपाल अनि थापाज्यूसँग पनि हामीले बात गऱ्यौँ र उहाँ पनि सायद आज आउनु पाएन पनि केही समयपछि अब एक दुई दिनपछि उहाँ निस्किनुहुन्छ होला। र हामी यो कसरी हुन्छ यो दुःखद घडीमा उहाँहरूको परिवारको साथमा छौँ। र हामीले अहिले जो चाहिँ उहाँको जो बित्नुभयो उहाँको त पोस्टमार्टमको लागि दार्जिलिङ लानु भएको छ र उहाँको मिसेस चाहिँ अहिले इन्जर्ड भएको कारणले गर्दा चाहिँ मैले अहिले भर्खरै खरसाङ हस्पिटलमा त्यहाँ फोन गरेर उहाँ खरसाङ हस्पिटलमा चाहिँ हामी ट्रिटमेन्टको लागि पठाएका छौँ। र अरू सबै यहाँ साथीभाइहरू पनि अब जम्मा हुँदैछ र हामी उहाँहरूको साथमा छौँ भन्ने हामीले यहाँबाट एउटा उयो गरेर उहाँहरूको परिवारसँग अहिले हामी बसिरहेका छौँ। र हाम्रो यो कुराहरू जति पनि छ हामी तपाईँको कहाँ कहाँ रिपोर्ट गर्नुपर्ने त्यो हामी गरिरहेका छौँ। हुन्छ।